सफा हुन नुहाउनै पर्दैन, यस्तो छ 5 वर्ष ननुहाएका चिकित्सकको बयान। आउनुहोस् दर्शकबिन, आज यसै विषयमा केही चर्चा गरौँ। व्यक्तिगत सफाई भन्नासाथ सकेसम्म दैनिक नुहाउने कुरा आइहाल्छ, तर अमेरिकाका एक चिकित्सकले भने 5 वर्षदेखि ननुहाएको दावी गर्दै यो बुझाइलाई चुनौती दिएका छन्। डाक्टर जेम्स ह्याब्लिनले लामो समयसम्म ननुहाउँदा पनि शरीरमा कुनै दुर्गन्ध नआएको जिकिर पनि गरेका छन्। सीएनएनका अनुसार प्रमुख चिकित्सा संवाददाता डाक्टर सञ्जय गुप्तासँगको चेसिङ लाइफ पोडकास्टमा कुरा गर्दै डाक्टर ह्याब्लिनले यस्तो दावी गरेका हुन्। यति मात्र होइन, उनले स्याम्पू, साबुन र अन्य प्रकारका स्वच्छता सम्बन्धी उत्पादनहरू शरीरको लागि हानिकारक भएको भन्दै प्रयोग नगर्न समेत सिफारिस गरेका छन्। स्वास्थ्य विज्ञ र लेखक समेत रहेका उनले दैनिक नुहाउनुपर्छ भन्ने धारणा परीक्षण गर्न आफैले 5 वर्षसम्म ननुहाएको बताएका छन्। दैनिक नुहाउने बानी आवश्यकता भन्दा पनि व्यक्तिगत रुचि हो भन्ने उनको जिकिर रहेको छ। कुनै पनि फार्मेसीमा प्रवेश गर्दा रुगाखोकीको औषधि भएको भागको छेउमा साबुन र स्याम्पूको लामो पंक्ति देखिन्छ। उनले भने, यसले मलाई सोच्न बाध्य बनायो, यी सबैको उपयोगिता के हो भनेर उनले प्रश्न समेत गरेका छन्। यी सबै उत्पादन कतिको आवश्यक छन्? छालामा हुने माइक्रोबायोममा जीवाणुको जटिल प्रणाली रहेको हुन्छ, जसले छालाको स्वास्थ्यमा महत्वपूर्ण भूमिका खेल्ने गर्दछ। बारम्बार साबुन र स्याम्पूको प्रयोगले छालाले स्वाभाविक रूपमा उत्पादन गर्ने बोसो लगायतका तत्त्वहरू हटाइदिन्छ। साबुनले छालाको बोसो, लिपिडस र तेल हटाउँछ, डाक्टर ह्याब्लिनले पोडकास्टमा भनेका छन्। यसले सफा गर्ने, छाला सुक्खा बनाउने र त्यसपछि लोसन र अन्य उत्पादनहरूको प्रयोग गरेर पुनः सन्तुलन मिलाउने चक्र सुरु गरिदिन्छ। सबैभन्दा ठूलो चिन्ता के हो भने ननुहाउँदा शरीरबाट दुर्गन्ध आउला भन्ने डर हुन्छ, तर ह्याब्लिनले लामो समयपछि शरीरले आफै अनुकूल गरेको अनुभव सुनाए। तपाईलाई आफ्नो रूपरङ र अनुभूति मन परिरहेको छ भने र अरूलाई कुनै असहजता भएन भने धेरै कम प्रयासमै राम्रै हुन सकिन्छ, ह्याब्लिनले भनेका छन्। यसबाहेक उनले कसरत पनि पसिना र नुनले भिजेको शरीरलाई केवल पानीले पखाले पुग्ने बताएका छन्। पोडकास्टमा डाक्टर गुप्ताले आफूले दैनिक कसरत गर्ने र त्यसपछि पानीले सामान्य पखाल्न मनपर्ने बताएका छन्। यसमा ह्याब्लिनले भने, यदि छालामा नुनको पत्र जमेको छ भने पखाल्नु ठिकै हो, तर चिप्लो वा चिल्लो वस्तु नभएको अवस्थामा साबुनको आवश्यकता पर्दैन। उनले मानिसलाई ननुहाउन सुझाव दिएका होइनन्, बरु शारीरिक सफाईको विषयमा सोचेर निर्णय लिनुपर्नेमा जोड दिएका छन्। उनले भने, मानिसले सामाजिक अपेक्षा भन्दा बढी आफ्नो व्यक्तिगत फाइदाको आधारमा निर्णय गर्न सक्नुपर्छ। डाक्टर ह्याब्लिनले धेरै धुनु बराबर धेरै सफा हुनु भन्ने सोचलाई परिवर्तन गर्न खोजेका छन्। उनले विज्ञान र व्यक्तिगत सन्तुलनको आधारमा छालाको प्राकृतिक प्रणालीलाई सम्मान गर्दै स्वच्छताको सन्तुलित दृष्टिकोण अपनाउनु पर्नेमा जोड पनि दिएका छन्।